हे राष्ट्रपतिज्यू, राजा वीरेन्द्रले गरे जस्तो गरिदिनु। राजा वीरेन्द्रले पनि यसरी नै नागरिकता विधेयक पास भएर आइसकेको राजाले मोहर लगाउनु पर्ने हो, राजाले यसमा के छ त बुझिदिनु भनेर सर्वोच्चमा बुझी पठाउँदाखेरि बालकृष्ण नेउपाने जस्ता वकिलहरू भए, जसले गर्दाखेरि त्यो कार्यान्वयन भएन। हामी कति 10-11 मिटरको दूरीमै गएर तपाईँलाई जे पनि गरिदिन सक्ने स्थिति देख्नुभयो नि। होसियार हुनुहोस्, हुतिहारा प्रचण्ड राष्ट्रवादी होइन रहेछन् भनेर देखिसक्यो नि त अहिले। पशुपतिनाथको जात्रा सिद्राको व्यापार। सुजाता कोइराला भन्दा आर्जु देउवालाई भारतले धेरै पत्याइरहेको छ। राष्ट्र संस्थालाई ल्याउने कुरामा, ग्रान्ड डिजाइन 2 भन्ने कुरामा भारतले के भन्दैछ त भन्दाखेरि हामीलाई गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री यो तिनवटा चाहिँ हामीलाई दिनुपर्छ, हामीले भनेको मान्छे हुनुपर्छ। माओवादीले जतिसुकै चर्को चर्को राष्ट्रियताको कुरा गरे पनि, चाहे त्यो लीलामणि पोखरेल हुन्, चाहे त्यो नारायण काजी श्रेष्ठ हुन्, जतिसुकै चर्का चर्का कुरा गरे पनि माओवादीका केही कमजोरीहरू, उनीहरूले राष्ट्रियतालाई घात गरेका केही भिजुअलहरू त्यो भारतसँग पनि छ, त्यो अमेरिकासँग पनि छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, शीर्ष नेताहरू विरुद्ध एक किसिमको युवाहरूले अहिले चुनौती दिइरहेका छन्। शेरबहादुर देउवा जहाँनिर लड्नु भएको छ त्यहीँनिर म लड्छु भनेर सागर ढकाल गइसके, उनी अक्सफोर्ड पढेर पनि आए। शेरबहादुर देउवा नै सहभागी भएको कार्यक्रममा, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा युवाहरूले प्रदर्शन गरे, एमसिसीको विषयमा, नागरिकता विधेयकको विषयमा नाराबाजी पनि गरे। यो घटना र प्रकरणले के सङ्केत गरिरहेको छ डाक्टर साहब?
सबभन्दा पहिले त नेपालको संविधानले दिएको अधिकार उनीहरूले प्रयोग गर्न पाउँछन्। डडेलधुरा जान र उम्मेदवार उठ्न पनि पाउँछन्, किनभनेदेखि सांसद थोरै मेयर उठ्न गएको र त्यहीँको नागरिक चाहिन्छ भन्ने सांसद जहाँ पनि देशबाट उठ्न पाइन्छ, संविधानले दिएको अधिकार। उनी गए ठिक, किन संवैधानिक अधिकार प्रयोग गर्न गए। दोस्रो कुरा, संवैधानिक अधिकार प्रयोग गर्नलाई दिए शेरबहादुर देउवाले भन्नुहोस् फेरि, किनभने उहाँलाई जसरी हिजो दुई तिनजना दुईवटा युवाहरूले जुन एउटा कागजमा लेखेको भित्रै हलमा गएर अलिक अनि एमसिसीको र नागरिकताको कुरा उठाए, तर मैले त्यो भनेको यो प्रजातन्त्रमा अथवा लोकतन्त्रमा त्यसरी विरोध गर्न पाइन्छ। उनीहरूले विरोध गरे, त्यो विरोध गर्ने विभिन्न टुल्सहरूमध्ये एउटा टुल्स प्रयोग गरे, त तिनीहरूलाई धेरै दिन थुन्नु हुँदैन, छोड्नुपर्छ भनेको थिएँ, छोडे अनि छुट्याइ पनि दियो।
छुट्याइदिए पनि। हजुर
भने छुट्याइदियो भनेपछि डेमोक्रेटिक मुभमेन्टलाई जसरी म मुभमेन्ट गरेर आएको थिएँ, मेरो जिब्रोमा करेन्ट लगाएको थियो भन्ने शेरबहादुर देउवालाई थाहा छ नि त। सानोतिनो पम्पलेट लिएरै अथवा कागजी उस लिएर नारा लगाउनेहरूलाई हामीले धेरै दिन कारवाही गर्नु हुँदैन, तत्काल त्यो कार्यक्रम नबिथुलोस्, किनभने कसैलाई पनि अरूलाई पनि कार्यक्रम गर्ने अधिकार त छ नि त फेरि, होइन? आफ्नो कसैको कार्यक्रममा गएर कार्यक्रम बिथोल्ने गरेर गर्नु हुँदैन। त्यो कार्यक्रम बिथोल्नु नदिनुको लागि तिनीहरूलाई पक्रेको थियो, पछि छोडिदियो, सक्यो। त्यसले गर्दाखेरि के देखिन्छ भने त्यस्तो हुँदाहुँदै पनि तर शेरबहादुर देउवाले भाषण गर्न छोडेनन् नि, त्यहाँनिर आत्तिको थियो देखिएन नि त, आत्तिको पनि भाषण त गरे। अब यो सबै कुराले के देखिन्छ भने यो तपाईँले भनेको एउटा व्यक्ति जो ढकालजी हुनुहुन्छ, जो जानुभयो नाइट बसको त्यो फोटो हालेर ब्याकग्राउन्ड देखेँ मैले, म उठ्न जाँदैछु भनेर, त्यो ब्याकग्राउन्ड मैले पुरानो सम्झेँ। सादा सवालमा उहाँले बालुवाटारभित्रै भएको छलफलमा उहाँले एउटा प्रश्न उठाउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भनेदेखि प्रधानमन्त्री हुन त अक्सफोर्डमा अथवा विदेशको युनिभर्सिटीबाट पढेको हुनुपर्छ नि भन्नुभएको थियो क्या। तर म पनि इन्टरभ्यू लिन्छु, तपाईँ पनि इन्टरभ्यू लिनुहुन्छ, कसैको इन्टरभ्यू लिनुभन्दा अगाडि त्यो मान्छेको बायोडाटा पत्ता लगाउनुपर्छ, पर्दैन नि त। उहाँले प्रश्न सोद्धाखेरि त म त अहिले तपाईँ चुनौती दिएर के भन्छु भने उनले के बुझ्नु पऱ्यो भनेदेखि नेपालको जति पनि प्रधानमन्त्री अहिलेसम्म भएका छन् त्यसमध्ये युरोपी कन्ट्रीहरूमा कुनै युनिभर्सिटीमा पढेको पहिलो व्यक्ति नै शेरबहादुर देउवा हुन् फेरि, हो नि त।
डाक्टर साहब, होइन सेन्समा जाउँ न डाक्टर साहब, यतापट्टि नै हेरौँ। अब उहाँ त्यहाँ जानुभएको छ चुनाव लड्नलाई, अब नतिजा जनताले जस्तो चाहन्छन् त्यस्तै होला। यतापट्टि हेर्दाखेरि चाहिँ प्रधानमन्त्री विरुद्ध भएको नाराबाजी त्यो अहिले सबभन्दा बढी चर्चाको विषय बनेको छ। ती युवाहरू 275 सदस्यीय संसदमा जम्मा 23 जनाले त्यो विधेयक पारित गरेको भन्ने कुराहरू आएको छ सहभागी भएर। र ती युवाहरू हामी जस्तोसुकै परिस्थिति आओस् विरोध गर्न छोड्दैनौँ पनि भनिरहेका छन् बाहिर निक्लेर। यसले के सङ्केत गरिरहेको छ समग्र घटनाक्रमलाई?
अब हेर्नुहोस्, यो जबसम्म विधेयकलाई राष्ट्रपतिज्यूले त्यो मोहर लगाएर साइन गरेर स्वीकृति गर्नु तबसम्म त्यो कानुन बन्दैन। अहिले त विधेयकको अवस्थामा छ। ऐन बन्नको लागि त त्यहाँ राष्ट्रपतिको स्वीकृति हुनुपर्छ, ऐनको प्रक्रिया छ नि त। अहिले ऐन बन्दैन, अहिले त विधेयक नै हो, विधेयक पारित भयो। जबसम्म त्यो हुँदैन। त योभन्दा अगाडिको कहानी अहिले बताइरहेछन्। राजा वीरेन्द्रले पनि यसरी नै नागरिकता विधेयक पास भएर आइसकेको राजाले मोहर लगाउनु पर्ने हो, राजाले यसमा के छ त बुझिदिनु भनेर सर्वोच्चमा बुझी पठाउँदाखेरि सर्वोच्चले जवाफ दिने क्रममा त्यो पनि के छ, नेपाली सेनाको एकजनाले मलाई भन्नुभएको छ, टप लेभलको रिटायर भइसकेको मान्छेले, त्यतिखेर नेपाली सेनाले, त्यतिखेर शाही नेपाली सेना भन्थ्यो होइन, नेपाली सेनाले राजालाई सुझाव दिएर पठाएको थियो अरे, यो नागरिकताको विधेयक पास गर्न नदिनु होला भनेर सुझाव नेपाली सेनाले पठाएको थियो त्यतिखेर। हेर्नुहोस्, त्यसको आधारमा राजाले के भने सेनाले पनि भन्यो, राजाले पनि आफ्नो राष्ट्रियताको कुरा सोचेर सर्वोच्चमा पठायो, किन उनी पनि आफ्नो विवादमा फस्ने कुरा आएन। सर्वोच्चले के भन्छ त भन्दाखेरि सर्वोच्चले त्यसलाई के गरिदियो भनेदेखि सर्वोच्च वकिलहरू गए, बालकृष्ण नेउपाने जस्ता वकिलहरू भए, जसले गर्दाखेरि त्यो कार्यान्वयन भएन। भनेपछि अहिले नै हामीले जुन किसिमले कराइरहेका छौँ, अहिले विश्लेषण गरिरहेका छौँ, सबैले अब राष्ट्रपतिले अनुहार हेर्दैछ नि त, हे राष्ट्रपतिज्यू राजा वीरेन्द्रले चाहिँ गरे जस्तो गरिदिनु भन्दैछन् होइन।
प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा आँट गरेर युवाहरूले ब्यानर प्रदर्शन गरे, नाराबाजी गरे, त्यो साहस हो अथवा त्यो एउटा दुष्चक्र हो?
होइन, त्यो म पनि हेर्नुहोस्, आन्दोलनमा 46 सालको आन्दोलनमा, 45 सालको आन्दोलनमा गएर पुलिसले कुटेर के अरे कठालोमा परेर घोका ठेलाएर गाडीमा कोचेर लगेर 14-15 दिनसम्म थुनामा राखेर 24 घन्टासम्म त भोकै राखेर भन्नु न, त्यो जुलुस लाउनु परेको थियो भित्र होइन। त्यो सबै हेरेर हामीले गरेको छ। मैले के भने शेरबहादुर देउपाले अहिले जो जो मन्त्री भएको छन् नि त्यहाँनिर, ती सबैले केही न केही आन्दोलन त गरेका छन् नि त, कुनै न कुनै किसिमको आन्दोलन गरे। त्यसलाई त्यो युवाले गरेको आन्दोलन त मैले सहज रूपमा लिएको छु, नेपालको प्रजातान्त्रिक संस्कार अनुसारै उनीहरूले आन्दोलन गरे, त्यसलाई उच्छृङ्खल भन्न मिलेन। तर एउटा कुरा के छ भने आफ्नो अधिकार प्रयोग गर्दाखेरि आफ्नो कर्तव्य पनि बिर्सिनु हुँदैन भन्ने एङ्गलबाट हेर्ने हो भने त्यो अरूको कार्यक्रम थियो नि त, त्यो अरूको कार्यक्रम बिथोल्ने गऱ्यो भने त अधिकार अरूलाई छैन, फेरि कसैको कार्यक्रम कसैले बिथोल्नु हुँदैन।
आवाज कहाँ गएर सुनाउने त? युवाहरूमा उकुस मुकुस छ, शीर्ष नेतृत्वहरूका कामहरूप्रति उनीहरूलाई जुन त्यो उकुस मुकुस कसरी प्रस्फुट गर्ने?
ती त उहाँ सुन्नुहोस् न, उहाँभित्र पस्ने बेला सुन्नु न, छैन सुन्नु न, उहाँभित्र पस्ने बेलामा अथवा उहाँ कार्यक्रमबाट बाहिर निक्लिने बेलामा त त्यहाँनिर झम्का भेट त हुन्छ नि त। कार्यक्रमबाट बाहिर निक्लिने बेलामा, कार्यक्रम सकिसकेपछि अथवा उनले भाषण गरिसकेपछि त्यो कुरा गरिदिएको भए किन त्यो कार्यक्रमलाई डिस्टर्ब गर्न खोजेको थिएन। त्यो त एउटा कर्मचारीको भिन्दै कुनै संस्थाको कार्यक्रम थियो नि त, अर्काको कार्यक्रमलाई डिस्टर्ब गर्न त पाइएन। त्यसले गर्दा उसले चाहिँ के भने मैले भने त्यो पनि त्यो प्रजातान्त्रिक संस्कार हो, किन त्यो बेलामा उनीहरूले अवसर पाए प्रधानमन्त्री शेरबहादुर देउपालाई
उनीहरू त त्यो भीमसेन थापाको जुन त्यो कार्यक्रम थियो त्यो उनलाई सम्मान गरेका छन्। अब राष्ट्रवादी व्यक्तित्व, नेपालको चाहिँ जङ्गबहादुर पछिको चाहिँ सबभन्दा महत्त्वपूर्ण र आनन्दले त्यो भनौँ न अलिकति शासक शैलीको चाहिँ नि भीमसेन थापा राष्ट्रवादी व्यक्ति भनेका छन्। उनीहरू त त्यो कार्यक्रम त्यो उसप्रति उनीहरू सकारात्मक देखिन्छ डाक्टर साहब।
त्यही त त्यो देखे उनीहरूले त उनीहरूको के भने कुनै कुनै ठाउँमा उनीहरूले भने उनीहरूको इन्टरभ्यू सुन्नुभयो भने के देख्नुहुन्छ अरे नि, प्रधानमन्त्रीलाई एकदम म सुरक्षित छु भनेर गर्व नगर्नुहोस्, हामी कति 10-11 मिटरको दूरीमै गएर तपाईँलाई जे पनि गरिदिन सक्ने स्थिति देख्नुभयो नि, त्यसैले त हामी तपाईँ नजिक पुग्न सक्छौँ, त्यसैले होसियार हुनुहोस् भनेर एउटा सन्देश दिए उनीहरूले भनेको।
तर एमसिसी प्रकरणमा जुन यो एसपिपीमा, एमसिसीमा होइन एसपिपीमा पत्र पनि पठाइएन, नागरिकता विधेयकमा त्यत्रो सांसदहरू थिए, त्यसमाथि पनि महत्त्वपूर्ण कुरा चाहिँ संसदीय समितिमा त्यत्रो वर्ष लाएर गरियो चलपल, अन्तिममा आएर एउटा विधेयक सर्लक्क चाहिँ नि त्यो संसदीय समितिका काम कारबाही त्यत्रो वर्षका ती भत्ता सबै खोलामा हालेर सर्लक्क एउटा विधेयक ल्याएर फास्ट ट्र्याकबाट सुई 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 समितिमा नपठाइकन पनि पारित गरियो। त्यस पछाडि यसका अरू विभिन्न प्रावधान उप पनि विरोध भइरहेको छ। यो पार्टमा चाहिँ कसरी हेर्नुहुन्छ त डाक्टर साहब?
हो, सबभन्दा पहिला संसदीय समितिमा शशि श्रेष्ठ भन्ने त्यहाँको संयोजक थिइन् होइन, तिनले त गर्नुसम्म गरिन्, ढिट पल्टेको जस्तो भन्नु त्यसलाई मैले त सुन्थेँ नि तिनीहरूको कुरा सुन्दाखेरि त। अब त्यहाँ दुईवटा पाटो छ क्या नागरिकताको पाटोमा, एउटा पाटो बिहा गर्ने बित्तिकै नागरिकता पाउने महिलाले भन्ने एउटा पाटो, अर्को अङ्कित नागरिकता नेपालको नागरिकता पाइसक्यो छोराछोरीले नागरिकता नपाएको पाटो। दुईवटा पाटोमध्ये त्यो बिहा गर्ने बित्तिकै पाउने नपाउने भन्ने कुरा 7 वर्षको कुरामा बहस गरेको त्यो बहस गरिराख्दाखेरि यो 5-7 लाख मधेसका बौद्धिक जमात अथवा मधेस मात्रै होइन पहाडतिर उता पनि छन्, तिनीहरूले नागरिकता नपाउँदा युवाहरू त निराश अवस्थामा पुगिसकेको थियो नि त। अनि तिनीहरूलाई नागरिकता, किनभने नेपालको कानुनले, नेपालको संविधानले के भन्छ भने 2072को जुन संविधान छ त्यसमा के भन्थ्यो, अब नागरिकता दिएर कानुन बनाएर गर्नु भनेको थियो। अनि त्यो कानुन बनाउन 72 सालदेखि बनेको संविधान, यिनीहरू सांसद भए शशि श्रेष्ठ त्यत्रो वर्ष बसिन्, त्यो एउटा विधेयक पनि तयार गरेर संसद समितिले पास गरेर पठाउन नसक्ने हुतिहारा ती शशि श्रेष्ठ के गरेर बसेको थिइन् त? त्यही भनेको तिन
त्यहाँ त शशि श्रेष्ठ मात्र होइन, त्यो धेरै सांसदहरू पनि छन्।
अरूले भन्दा भन्दै पनि उसले त नटेर्ने हो नि, त्यहाँनिर अध्यक्षको हैसियतले अलिकति केही हुन्थ्यो नि त।
अनि अहिले चाहिँ लुरु लुरु कसरी पास गरे त भन्न खोजेको मैले तपाईँलाई।
हो, यो प्रकरणमा माओवादीको भूमिका डाक्टर साहब, अङ्गीकृतमा हिजो आफ्नो अडान छोड्यो, प्रचण्ड मेरो मधेससँग लप परिरहेछ भन्दैछन्।
हो।
नागरिकता विधेयक सदनबाट पारित भएको भोलिपल्टै तराईमा गएर मैले समस्या सबै समाधान गरेँ है भन्ने खाले अभिव्यक्ति पनि दिए। यो समग्र घटनाक्रमलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यो घटनाक्रममा के देखिन्छ भने माओवादी जतिसुकै चर्के पनि, हेर्नुहोस् मैले विश्लेषण गर्दैछु, माओवादीले जतिसुकै चर्को चर्को राष्ट्रियताको कुरा गरे पनि, चाहे त्यो लीलामणि पोखरेल हुन्, चाहे त्यो नारायण काजी श्रेष्ठ हुन्, जतिसुकै चर्का चर्का कुरा गरे पनि माओवादीका केही कमजोरीहरू, उनीहरूले राष्ट्रियतालाई घात गरेका केही भिजुअलहरू त्यो भारतसँग पनि छ, त्यो अमेरिकासँग पनि छ। त्यसैले त्यो भिजुअलको डरले, त्यो भिजुअल आउट गर्यो भने त हामीलाई त देशबाट जनता लखेट्छन् भन्ने डरले उनीहरूले कहिले अमेरिकाले भनेको मान्दिने, कहिले भारतले भनेको मान्दिने गर्दैछन्। अस्ति एउटा उसले के भनेछन् भनेदेखि वर्षमान पुन कसले भनेछन्, हाम्रो के अरे एमाले दोधारे चरित्र देखायो भनेको एउटा कसले भनेछन्। मैले भने एमाले दोधारे भने तिमीहरूले त तीन धारे देखायो नि बा भन्ने पाइयो नि त। कहिले चाइनिजको कुरा मानिदिन्छौ, कहिले अमेरिकाको कुरा मान्छौ, कहिले भारतको कुरा मान्छौ, तिमीहरू चाहिँ तीन धारे।
अब यो प्रकरणमा नि डाक्टर साहब, हो यो भारतको कुरामा डाक्टर साहब, स्वागत नेपालले त्यो स्क्रिनसटै राखेर सेयर पनि गरेका छन्, सार्वजनिक पनि गरेका छन्। शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, बाबुराम भट्टराई, गगन थापा, उपेन्द्र यादव, विश्वप्रकाश सबै नागरिकता ऐनका यति यति बुँदा संशोधन गर्नु है भनेर पठाइयो र भारतले भनेअनुसार यहाँ चाहिँ यो यो काम गरियो भनेर इन्डियन एक्सप्रेसलाई हवाला दिएका छन्। यो के हो डाक्टर साहब, यो भित्रको कुरा भनिदिनु त।
होइन, नेपालले गर्ने त पहिलेदेखि त्यही हो। सुरु सुरुमा 7 साल पछाडिको तपाईँले हेर्नुभयो भने भारतीय राजदूत नै त्यो मन्त्री परिषदमा गएर बस्थ्यो नि त, थाहा छ नि तपाईँलाई घटना होइन। अहिले पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि हेर्नु, त्यत्रो शक्तिशाली गिरिजाप्रसाद कोइराला थियो नि, गिरिजाप्रसाद के भन्थे, एउटा यस्तो निर्णय गर्न आउँदैछ, प्रस्ताव ल्याउँदैछ, हाम्रै मन्त्रीले ल्याउँछन्, हाम्रै पार्टीले ल्याउँछन्, तर त्यो मलाई मन परेको छैन, त्यो राष्ट्रलाई आघात हुन्छ, मैले भन्न त्यहाँ मिल्दैन, फेरि मसँग भारत रिसाउँछ, त्यसैले अमित शेरचन्दजी तपाईँले राख्दिनु है प्रस्ताव, यो प्रस्ताव ल्यायो भने ल्याउनु त ल्याउँछ त्यहाँ। अनि तपाईँले हतपत के भनिदिनुहुन्छ भनेदेखि शान्ति वार्ता के शान्ति प्रक्रिया टुङ्गोमा पुगेपछि मात्रै यो गरौँ, अहिले नगरौँ भनिदिनु होला तपाईँले। अनि भने ए ल ल उहाँले भनिहाल्नु भन्छु, त्यसलाई टारौँला है भनेर पहिले सल्लाह गरेर ठ्याक्कै नभन्दै त्यो प्रस्ताव कुनै एउटा ल्यायो पिउसोले, भारतीय पिउसो तर नेपालको काङ्ग्रेसको मन्त्री भएको मान्छे गिरिजाप्रसाद कोइराला बालबला क्याबिनेटको मन्त्रीले ठ्याक्कै त्यही प्रस्ताव ल्याएछ गिरिजा बाबुले भने पहिले त्यतिखेर भन्थ्यो, त्यतिखेर अमित शेरचन्दले के भन्थ्यो, होइन हाम्रो पार्टीको मन्त्रीलाई पनि तपाईँलाई म भन्नु तपाईँ भन्नु न, न त्यो नभन्नु नभन्नु भन्यो भने फेरि थाहा आउट भयो भने फेरि नयाँ यहाँ षड्यन्त्र हुन्छ, त्यसैले तपाईँ त्यो कसैलाई नसुनाउनु, तपाईँले व्यक्तिगत रूपमा त्यो प्रस्ताव ल्याउनुहोस्, म यसो गर्छु भनेपछि उनले ठ्याक्कै त्यो मन्त्रीले प्रस्ताव पनि राख्यो।
बाल मन्त्री क्याबिनेटमा। हजुर,
अनि अमित शेरचन्दले त्यो गिरिजाबाबुको डिजाइन अनुसार अह अहिले शान्ति प्रक्रिया टुङ्गोमा लागोस् अनि यो गरौँला पछि राखौँ यसलाई भनेर नो पनि भनेनन्, यस पनि भनेनन्, अनि साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले कुरा गर्दै गिरिजाबाबु ल ल उहाँले भनिहाल्नु ठिक छ अहिले रोकौँ भनेर रोकिदिनु भयो। भनेपछि मन्त्रीबाट प्रस्ताव पनि राख्न लगाइदिनु भयो, त्यसलाई रोकी पनि दिनुभयो। भनेपछि के भने भारतलाई बेकुफ बनाउनु भयो। अनि त्यो भारतलाई बेकुफ बनाउनु थालेपछि भारतले उहाँलाई के गरिदियो भने लास्टमा आएर मलाई इन्डिया उपचार गर्न नलानु, मलाई विदेश लानु भनेर फेरि अमित शेरचन्दलाई भन्नुभयो। यी सबै कुराले के देखिन्छ भनेदेखि नेपालका मन्त्री परिषदभित्र एउटा न एउटा, अहिले हेर्नु न राष्ट्र संस्थालाई ल्याउने कुरामा ग्रान्ड डिजाइन 2 भन्ने कुरामा भारतले के भन्दैछ त भन्दाखेरि हामीलाई गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री यो तिनवटा चाहिँ हामीलाई दिनुपर्छ, हामीले भनेको मान्छे हुनुपर्छ, त्यो जो बहुमतमा भए पनि तर हामीले भनेको मान्छे हुनुपर्छ, अनि मात्रै ल्याउन दिन्छु भनेर अर्को थाप्दैछ भन्ने कुरा आइरहेछ नि त। अहिले मैले तपाईँले भन्नुहोस् नि, भीम रावल गृहमन्त्री भयो नि, जुन किसिमको नाटकले बोल्दैछ नि भीम रावल, यी किन युज भएको मात्रै हो क्या। तिमीलाई अब राष्ट्रवादीहरूलाई पहिले सङ्गठित गरेर, पहिले माओवाद माओवाद भनेर सङ्गठित गरेर प्रचण्डलाई अगाडि बढाएर प्रचण्डलाई देखाइदिए, धरातलमा पुर्याइदिइहाल्यो। हेर्नुहोस् अहिले थाहा प्रचण्ड राष्ट्रवादी होइन रहेछन् भने देखिसक्यो नि त। अहिले मोदीले नभेटेर देखाइदियो नि त तमासा होइन। त्यस्तै गरेर के छ भनेदेखि नेपालको कोही रक्षा मन्त्री हुन्छ र कोही गृहमन्त्री हुन्छ भनेदेखि अहिले पनि बिचमा जहिले पनि भएका छन् ती सबै भारतको सिफारिस, भारतले यो राख भनेर मात्रै राखिएको अवस्था छ। यदि कोही जबरजस्ती राखिएको छ भन्ने कुनै अङ्गठित हिसाबले त्यसको छिटो अन्त्य भएको छ क्या, त्यहाँबाट छिटो जोड्नु परेको स्थिति छ। यी सबै कुरालाई विचार गर्दा के देखिन्छ भनेदेखि तपाईँ डाक्टर शेखर कोइरालाको हेर्नुहोस् न, योभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि डाक्टर शेखर कोइरालालाई परराष्ट्र मन्त्री बनाउने भनेर कन्फर्म भइसकेको, रामचन्द्र पौडेल गुरुबाट उहाँको नाम आएको, परराष्ट्र मन्त्री उहाँले शपथ दिएको, राति 12 बजीसम्म उहाँलाई बधाईको बधाई गयो, भोलिपल्ट 7 बजी त नाम छैन। रातभरिमा के भएछ भनेदेखि विदेशी शक्तिले शेखर कोइरालालाई अरू जुनसुकै मन्त्रालय दियो, स्वास्थ्य मन्त्रालय दियो, डाक्टर हुन्, तर परराष्ट्र मन्त्रालय दिन पाइँदैन भनेर विदेशले दबाब दिएपछि लुत्रुक्क परेछन् शेरबहादुर देउवा र उनले प्रकाश शरण महतलाई परराष्ट्र मन्त्री बनाए। यो घटना त हामीले बुझेकै छौँ नि। त्यसले गर्दाखेरि तपाईँले भनेको जस्तो के छ भने यो जुन संविधानको कुरा, संविधानभित्र जुन राखिएको अन्तरिम संविधान 2063देखि कुरा गर्नुपर्छ नागरिकताको कुरा गर्दाखेरि। त्योभन्दा अगाडि मैले त एउटा कुरा के भन्ने गरेको छ, यो खालि काङ्ग्रेस अथवा एमाले अथवा माओवादी मात्रै होइन, धेरै राष्ट्रवादी पल्टिने मजदुर किसान पार्टीको नारायणमान बिजुच्छे उहाँले पनि 63 सालको संविधान आउनुभन्दा अगाडि 7 दलीय गठबन्धनले नागरिकताको बारेमा एउटा पोलिसी बनाएर पास गरेको छ, सिग्नेचर गरेको छ। त्यो डकुमेन्ट अहिले सार्वजनिक भाइरल भइरहेको छ। किन उनले पनि त्यो गर्दै त्यही आधारमा त टेकेर भइरहेछ। जहिले जहिले आन्दोलन गर्यो अनि नयाँ संविधान बनायो, अनि त्यहाँनिर 47 सालको संविधान बनायो, 46 सालभित्रको सबैलाई दिने भन्यो आउनेलाई, फेरि 72को बनायो, त्योभन्दा अगाडि बस्ने सबैलाई दिने भन्यो। भनेपछि के हो भने यो सबै आन्दोलन किन गर्न लाउँछ भने भारतीय नागरिकहरूलाई यहाँ थुपार्ने र यसलाई फिजीकरण गर्ने रणनीतिबाट बनाइरहेको त तपाईँलाई थाहा छ। तर तपाईँले अब यो सबै यो यसलाई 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 बोलाएर गऱ्यो भनेर मैले के भन्छु भने उहाँले त्यो लेखेको त्यो न्युजहरू छ, त्यो न्युज त सठिक हो, ठिक हो। तर मैले भन्छु कि तर त्यो न्युज हुँदाहुँदै पनि समग्रमा सबै फेरि नागरिकता सम्बन्धी विधेयक गलत छैन। त्यो नागरिकले त पाउनु पऱ्यो नि, जसको आमा बुवाले नागरिकता पाइसकेका छन्, त्यसलाई त ढिलो गर्नु हुँदैन थियो नि। त्यो मात्रै राखेर पहिले नै पास गराइसक्नु पर्थ्यो क्या। यो महिलाको कुरालाई पछि थाती राखेर त्यो मात्रै राखेर पहिले
सबभन्दा बढी विरोध चाहिँ बिहे गर्यो नागरिकता लियो भन्ने कुरामा आएको छ डाक्टर साहब।
त्यसमा त मैले भनिसकेँ किन बिहे गर्ने बित्तिकै नागरिकता कसैले लिएकै छैन नि यहाँ। त्यही दिन लिएको कुनै एउटा रेकर्ड देखाउनु त। यो 72 सालभन्दा अगाडि जतिले नागरिकता लिए त्यो त त्यही सिस्टम थियो नि, त्यो त त्यसमा 6 वर्ष 7 वर्ष सिस्टम त थिएन। तर त्यतिखेर बिहा गरेकै दिन अथवा भोलिपल्ट अथवा एक हप्ताभित्र कसैले पनि नागरिकता लिएको देखाउनु त एउटा पनि प्रमाण।
अब यो नागरिकता प्रकरणमा प्रचण्डले ट्विस्ट गरे अथवा उता गए अथवा समाधान गरे, उनले मैले समाधान गरेको हो सम्म भनेका छन्, माओवादीले नै समस्याको समाधान निकाल्यो पनि भनेका छन्। अब अहिले के कुरा आइरहेको छ भने प्रचण्ड चाहिँ अब धनुषा एकबाट चुनाव लड्ने भन्ने गाईगुई हल्ला आउन थालेको छ डाक्टर साहब बजारमा। प्रचण्डले चितवन आत्तिएका हुन्, किनभने शेरबहादुर देउवाको अब त्यहाँ गएर पहिल्यै एउटा युवाले चुनौती दिए, चितवनतिर पनि फेरि त्यहाँ साँठगाँठ होला के होला भन्ने हिसाबले अलिक कन्फर्म क्षेत्रतिर चाहिँ नि जान आँटेका हुन् कि, र यो नागरिकता सम्बन्धी समस्या मैले समाधान गरिदिएँ, त्यसो हुँदाखेरि मलाई अलिकति त्यति भए पनि त्यहाँ गएर मैले भाषण पनि गरिरहेको छु, तराईतिर गएर सेन्टिमेन्ट बटुलिरहेको छु, मलाई मत पनि आउला भन्ने अपेक्षा हो कि अथवा यो के हो डाक्टर साहब?
पहिले सिराबाट जितेको हो, सिराबाट जिते पनि त्यो कमला खोलाको पूर्वपट्टिको भाग हो कि फेरि त्यो कमला खोला विचार गर्नुहोस् है, कमला खोलाको पूर्वपट्टिको क्षेत्रबाट जिते। अब त्यो कमलाको पश्चिमपट्टिको क्षेत्र फेरि धनुषाको अहिले कुरा गर्नुभयो, त्यो त फेरि मातृका यादवको एरिया हो फेरि है, मातृका यादवको एरिया हो।
मातृका यादवको हजुर।
त्यसले मातृका यादवले चुनाव जित्ने ठाउँ हो नि त्यो त। त्यो एरियामा पहिले माओवादीको हुँदाखेरि, माओवादीको जगजगी हुँदाखेरि त्यो एरियामा प्रशस्त माओवादीहरू छन्, त्यो मधेसका उनीहरूले बनाएर। मातृका यादव त पहिले त्यहाँको सिरा क्याम्पसमै पढेको व्यक्ति हुन् होइन। त्यता त्यो उनको त्यो जेनेरेसन सबै त्यहाँको विद्यार्थीहरू जति पनि सिरा पढ्न आउँथे, किन कमला खोलाको यतापट्टि नजिकै पर्थ्यो त्यो। त्यसले गर्दाखेरि त्यहाँ उठेर जित्नु भने राम्रो हो किन यो। तर के भने यसलाई उनले जहाँ गएर उठे पनि त्यहाँ उनलाई यदि भन्नु फोरमले उपेन्द्र यादवको ग्रुपले सपोर्ट गरिदियो भने उनले त्यहाँ सजिलै चुनाव जित्न सक्छ, एक्लै त जित्न सक्दैनन् हेर्नुहोस्। तर फोरमले सपोर्ट गरिदियो भने, जसरी काङ्ग्रेसले पनि पहिले के गरेको थियो, यस्तो मान्छेलाई उठाइदिएको थियो चुनावमा कि उसले टिकट पाउँछ भने कसैले विश्वासै गरेका थिएनन्। एकजना महिला कोटा पनि पुरा भयो काङ्ग्रेसको, महिला उठाउनु पर्ने हुन्छ 2%, त्यो पुरा गरेर एकजना महिलालाई उठाइदिए, कमजोर क्यान्डिडेट उठाइदिनु भने कमजोर उठाइदिए, त्यही भएर उनले जितेका थिए। त्यतिको घटना तपाईँलाई सुनाउँछु। तर अहिले पनि अब उसले त्यहाँ जानु राम्रो हो, त्यो कहीँ गएर जनतालाई भोट हाल्छन् भने त्यो जनताको अधिकार पनि छ नि त्यहाँको त। तर
त्यो चितवनमा अलिकति विवाद भयो अलिकति होइन, अब बाबुलाई पनि जिताउने छोरीलाई नै जिताउने भन्न थाले भनेर हो।
अलि बढी खर्च चितवनमा अलि बढी खर्च हुन्छ, त्यहाँ सस्तोमा हुन्छ भन्न खोजेको। उनले पैसाको कुरा गर्यो नि त अस्ति, अब डनहरू पैसा धेरै हुनेहरूले मात्रै जित्ने भए भन्ने कुरा गर्दैछ नि त उनले। सबभन्दा कम खर्च हुन्छ त्यहाँ चितवनमा, उनलाई 50 करोड खर्च हुन्छ भने त्यहाँ 3 करोडमा चुनाव जित्छन् क्या। त्यसो भएकोले उनले कम खर्चमा छोरीको पैसा खर्च गर्ने बेला धेरै खर्च गरेर देखिसकेका छन्। अब त्यो चितवनमा उनले आफ्नो सबैजना त्यहाँ टार्गेट भएकोले उनले त्यो अलिकति रिस्क मोलिरहेका छन्। अब धनुषामा जित्नु पनि उनको लागि त मलाई के भन्छ भने धनुषामा गएर उठे र उनले त्यहाँ जित्यो भने हामीलाई त्यो त्यसो कुनै भयो। तर उनले के गर्नु पर्यो भनेदेखि एउटा कुरा चाहिँ के गर्नु पर्यो भने घरि चिनपट्टि लाग्ने, घरि भारतपट्टि लाग्ने, घरि अमेरिकापट्टि लागेर देशलाई दोहन गर्ने, देशलाई भ्रष्टाचारको चङ्गुलभित्र फसाउने अथवा देशलाई सिक्किमीकरण हुनको लागि, भुटानीकरण हुनको लागि विदेशीहरूसँग साँठगाँठ गर्ने काम चाहिँ तत्काल रोक्नु पर्यो।
अब विदेशी साँठगाँठको प्रसङ्गमा यहाँ विभिन्न हल्ला पनि चलिरहेको छ, विदेशीहरूले के के गरिदिन आँटेका छन् भनेर।
आर्जु राणाको प्रसङ्गमा चाहिँ ठुलो ऊ पनि भयो। अब यद्यपि उनीको अब हेर्दाखेरि त अहिले त उपचार रहेछ, यहाँ ठुलो एउटा चर्चा पनि भयो नि डाक्टर साहब, त्यसलाई चाहिँ कसरी हेर्नु?
अनि उपचार त राष्ट्रपति विद्यादेवी भण्डारीको पनि उपचार त्यहीँ भएको, इन्डियामै भएको। हेर्नुहोस्, हाम्रो केपी ओलीको पनि पहिलो उपचार त्यहीँ भएको है, झलनाथ खनालको पनि उपचार गर्न त्यहीँ गएको थियो, एकदम बिच अनि आएका हुन् होइन। अब तपाईँले सबै हेर्दाखेरि किन उपचार गर्न त्यो एउटा पाटो त, तर नेपाल पशुपतिनाथको जात्रा सिद्राको व्यापार भन्ने हुन्छ नि, त्यो त उपचारकै क्रममा त्यहाँ बसुन्जेल राजनीतिक क्रम पनि गरिहालौँ भन्ने चाहना जसलाई पनि हुन्छ। एउटा कुरा चाहिँ मैले के देखेँ भनेदेखि सुजाता कोइराला भन्दा आर्जु देउवालाई भारतले धेरै पत्याइरहेको छ, धेरै साँठगाँठ के अरे गरिरहेको छ, मित्रतालाई नवीकरण गरिरहेको छ। यसले गर्दा मैले के देखिरहेको छु, जसरी नेपालको सूर्यबहादुर थापालाई भारतले अन्धभक्त भएर सपोर्ट गर्थ्यो र पटक पटक प्रधानमन्त्री बनायो, त्यस्तै आर्जु देउवाको गम्भीरता, आज कम बोल्ने होइन, अनि अलिकति तलैदेखिको ग्रासरुट बनाएर भनौँ जिल्ला जिल्लामा त के छ, नेपालमा प्रत्येक जिल्लामा महिलाहरूको सङ्गठन बनाएर उनले नेपाली काङ्ग्रेसमा महिलाहरूलाई एकदम धेरै सहभागी गराउने काम त गरेकै हो नि त आर्जु देउवाले। त्यसले गर्दा यो महिलालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एङ्गलबाट र जसरी सूर्यबहादुर थापालाई भारतले पटक पटक प्रधानमन्त्री बनाइदियो भनेर हामी भन्छौँ, त्यसै गरी आर्जु देउवा पनि भारतको केमिस्ट्रीसँग मिल्न लागेको भन्ने छनक 2-3 पटक गएकोले देखियो क्या। कुनै पनि कुरामा उनको विवाद छैन जाँदाखेरि त है, त कुनै पनि कुरामा विवाद छैन, जसले गर्दाखेरि के देखिन्छ भने उनलाई उनको भविष्य नेपालको राजनीतिमा एकदम प्रबल धेरै सम्भावनाहरू बोकेका छन् भन्ने देखियो। तर अब भारतले निकाल्ने कहिले के एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा विकल्प लिँदा हुन्छ क्या, ती पाँचवटा विकल्पहरूमध्ये एउटा विकल्प अब आर्जु देउवा पनि भए भन्ने हो त त्यसलाई कतिखेर उसले प्रयोग गर्छ त्यतिखेर मात्रै उनी पावर आउन सक्छन्, होइन भने त्यो फेरि मुस्किल छ।
डाक्टर साहब, यो अघि चुस्स डाक्टर साहबले कोट्याउनु भयो, यो प्रचण्डले चुनाव प्रणालीले पैसासँग सम्बन्धित गरेको विषय, यो चुनाव प्रणालीले देश भड्खालोमा हाल्छ है भनेर प्रचण्डले भने। 63 सालमा सबभन्दा बढी समानुपातिकको वकालत गर्ने माओवादी नै थियो। अहिले आएर माओवादीले यो समानुपातिक प्रणाली घाँडो भएको हो।
होइन, भएको छैन। त्यही समानुपातिक छ र माओवादी अलिकति टिकिरहेको छ, त्यो भइरहेछ। समानुपातिक नहुने भने माओवादी फेरि पत्ता साफ हुन्छ। त्यसले के हुन्छ?
अनि एउटा गाउँपालिकाको अध्यक्षका लागि 10 करोडसम्म खर्च भयो भनेर प्रचण्ड स्वयंले भनिसकेका छन्। यस्तो खर्च गरेर थालेछन्, यो प्रणाली त कहाँ सकिन्छ, अब गरिब अथवा जनताको पक्षमा काम गर्नेले चुनाव लड्न नसक्ने भयो भन्छन्।
त्यो त यस्तो छ नि त, सुरुमा उनले त्यस्तै त्यस्तै धन्य छानेर भोट दिए, पहिलोपटक चुनावमा लडाइँ जिताए, अब त्यो तिनीहरूको साख गिरेर गयो, अनि अब अर्को फेरि धनी मान्छे खोजे आइदिएनन्, अनि भने अब धनीलाई दिएर हुँदो रहेछ, धनी सधैँ हामीसँग टिक्दा रहन्छन्, धनी त मौका पायो भने हामीलाई छोडेर पनि जाँदा रहेछन् भन्ने उनलाई फिल भएपछि अब गरिबको अनुहार देख्न थाल्यो झल झल। यो पहिले देख्नु पर्थ्यो कि पहिले विचार गर्नु पर्थ्यो। एउटा गाविस अध्यक्ष जित्नको लागि एकजना मान्छे कहिले माओवादी नभएको मान्छेलाई उसले 13 करोड रुपियाँ खर्च गर्छु भनेर तयार गरेको थियो अरे, 6 करोड मात्रै मेरो खर्च भयो भनेर खुसी भएर 7 करोड बच्छ भन्छ, जित्न जित्यो होइन, 6 करोड मात्रै खर्च, 13 करोड खर्च गर्छु भनेको मेरो 6 करोड मात्रै खर्च भयो, मेरो 7 करोड बच्छ भन्ने मान्छे त माओवादीले टिकट दिएको छ बा, अनि उसले त के भन्छन् त्यो त। अब त्यही यी सबै कहीँ मैले सुनेको छु, उसले सुनेको छैन होला, सुनेको छ नि त। त्यही भएर पैसामुखी, त्यही भएर संसदीय व्यवस्था प्रणालीमा सांसदलाई मन्त्री बन्न नदिने भन्ने नियम बनाइदिनुहोस् न, अनि पैसा खर्च गरेर मान्छे सांसद हुन चाहँदैन नि।
समानुपातिक प्रणालीको विषयमा चाहिँ के छ डाक्टर साहब, यो साँच्चै अहिले महँगो भएको हो अथवा?
पूर्ण समानुपातिक राखे पनि भयो, पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचन राख्नै परेन, सबै पार्टी उठ्छन् अनि कति भोट आउँछ त्यो भोट अनुसारको सिट बाँड्दै भइहाल्यो। हामी पनि किन किन त्यही ब्ल्याक मनी ल्याउँछन्, त्यही पैसा खर्च गर्छन्, त्यहाँबाट फेरि ब्ल्याक मनी कमाउँछन्। देशमा धेरै भ्रष्टाचार हुने कारण त संसदीय प्रणाली पनि हो नि त। त्यो संसदीय प्रणालीको विकल्पमा हामीले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली गरौँ न त। मेरो के भने प्रत्यक्ष राष्ट्रपति प्रणाली पनि ठिक हो, तर नेपालको सन्दर्भमा के छ, नेपाल मन्दिरै मन्दिरको देश, हिन्दूहरूको वर्चस्व भएको देश, अथवा के भने राजाको पनि कुनै शक्ति त छ नि, सबै शक्तिलाई मूलधारमा ल्याउनको लागि संवैधानिक राष्ट्र संस्था नै उपयुक्त हो भन्ने दृष्टिकोणले मैले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली र संवैधानिक राष्ट्र संस्था राखेर 2047 सालको संविधानलाई बिउताएर जाउँ न त भन्न खोजेको। मलाई फेरि प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपति मलाई मन पर्दैन भन्न खोजेको होइन, तर फेरि त्यो गरियो भने के हुन्छ भने एउटा शक्तिलाई त बाहिर राख्यो नि त, राष्ट्र संस्थालाई बाहिर राख्यो, बाहिर राख्ने बित्तिकै फेरि यहाँ के हुन्छ, शान्ति हुँदैन, फेरि जुलुस हुन्छ, फेरि माइतीघर मण्डलमा पुलिसको जहिले पनि पहरा लाग्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा के देखिन्छ भने सबैलाई एउटा मूलधारमा ल्याउनको लागि विकल्प के त, राष्ट्रपति प्रणाली भन्नुहुन्छ नि उसले, जसरी गिरिजा बाबुले 12 बजे सम्झौता गर्दाखेरि गिरिजाबाबुले प्रचण्डलाई भन्नुभएको थियो क्या, तपाईँ गणतन्त्रबाट लोकतन्त्रतिर आउनुहोस्, हामी प्रजातन्त्रबाट लोकतन्त्रतिर जान्छौँ, बिचको बाटो समाउँ भनेर अनि ल बिचको बाटो जाउँ भनेर गएको हो नि त। त्यसैले हामी तपाईँ पनि प्रत्यक्ष राष्ट्रपतिबाट प्रत्यक्ष प्रधानमन्त्रीमा आउनुहोस्, हामी पनि संसदीय व्यवस्थाबाट प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जान्छौँ भन्ने एङ्गलबाट जानु पऱ्यो क्या। अब शेरबहादुर के अरे हाम्रो प्रचण्डज्यूले त्यो कुरा गरिदिनु भयो भने
उहाँले त पटक पटक प्रत्यक्ष कार्यकारी राष्ट्रपति।
त्यही त त्यो भन्नुभएको छ नि। तर त्यो भन्ने बित्तिकै राज संस्थाको शक्तिलाई फेरि बाहिर राखियो। तिनवटा शक्ति छ क्या यहाँनिर नेपालमा, त्यो तिन शक्तिमध्ये एउटा शक्तिलाई बाहिर राख्यो भने फेरि के हुन्छ, यहाँ उपद्रव भइरहन्छ, शान्ति हुँदैन।
अब राज संस्थाको शक्तिको पक्षमा डाक्टर साहबले वकालत गर्नुभयो भने त तपाईँ त प्रतिगामी भन्दैला नि फेरि।
होइन प्रतिगामी भन्दा पनि हामीले त अब कहिलेकाहीँ प्रचण्डले राम्रो कुरा गरेको प्रचण्डको प्रशंसा गर्नुपर्छ, कहिलेकाहीँ केपी ओलीले राम्रो कुरा गरेको छैन, कति सबैको केही न केही गुण छ क्या। शेरबहादुर देउवाको पनि केही गुण छ, प्रचण्डको पनि केही गुण छ, अनि अथवा केपी ओली पनि केही गुण छ। त्यो सम्भाव्यताहरू उनीहरूसँग छ। मैले सुशील कोइराला प्रधानमन्त्री हुँदा धेरैले गाली गरेको, ए त्यो बुढाले पढे लेखेका छैनन्, पढ्न दिएनन्, भात पकाउन लगाए पहिलेदेखि, सुशील कोइरालाको भात पकाउने भएर बसेको थियो भन्दै थियो, के अरे सुशील कोइराला चाहिँ तुलसी गिरीको भात पकाउने भएर बसेको, कसले लेखिदियो पल्ट मलाई। अनि त्यत्रो दुःख गरेर गरेको प्रधानमन्त्री भएको छन्, जति सक्छन् त्यति त गरिरहेको छन् नि, त्यसले धेरै गाली नगर्नु क्या बुढापाकालाई। हामी जसरी हाम्रो घरमा हजुरबा हजुरआमाहरूलाई हामी सम्मान गर्छौँ, अघि त्यही ढकालजीले हजुरबाको विरुद्धमा लड्न गयो भन्छन् नि, अब त्यो हजुरबालाई त सम्मान पनि गर्नु पऱ्यो नि त। उसले हजुरबाको विरुद्धमा लड्ने भन्ने बित्तिकै सुन्नुहोस् है,
हजुरबालाई सम्मान गरेर उहाँको ज्ञान अनुभवलाई खोपीमा राख्ने, उहाँबाट लिने अनि म काम गर्ने भन्ने भनेका छन् उनले।
तर त्यो भन्दाखेरि अब त्यहाँको कुनै हजुरबा हजुरआमाले भोट दिँदैन नि तिनलाई। अब त्यसो भए त उसले हजुरबा हजुरआमाको विरोध गरी हिँड्ने हो भने
अब खैर त्यो विषय देखिएला डाक्टर साहब, अर्को प्रसङ्गमा जाउँ। सीसीटीभी फुटेज सिंहदरबार गेटको खोज्न गयो त्यो समिति, त्यसको पनि गृह मन्त्रालयले भन्यो त्यहाँ त झन् 16 दिनमै डिलिट हुन्छ, त्यो पनि रहँदैन भन्यो। अर्थले 13 दिनमै डिलिट हुने भन्यो होइन। अब यो प्रकरणको निप्टारा जनार्दन शर्मा फेरि रिब्याक हुने अवस्थामा पुग्नेको हो यो समग्र हेर्दाखेरि अहिलेसम्म घटनाक्रमलाई
सबभन्दा कुरो के छ भने सीसीटीभी फुटेज त एक सेकेन्ड आउँछ अरे, फेरि कति लामो आउँदैन अरे, त्यस्तो त हुनुपर्ने हो नि त। त्यो
रिकभर गरेको सीसीटीभी फुटेजमा क्लियर देखिँदैन भन्ने कुरा छ।
ओ भनेपछि सबै के भने नि, सबै के भने कर्मचारी तन्त्रले घुस खाएर कमर्सल खालको सीसीटीभी फुटेज किनेको, त्यो सीसी क्यामेरा किनेको, त्यहाँ सबभन्दा कुरा त्यहाँ छ क्या, महँगो रेटमा लगाएर लिने, बिल दिने, 50% कमिसन खाने, अनि सस्तो, सबभन्दा सस्तो कबाडी चाहिँ ल्याएर त्यहाँ हाल्ने। त्यो गरेकोले देश अहिले स्थिति यो भएको भन्ने बुझेर यो त्यो किनेर कमर्सल हाल्ने र महँगो रेट पैसा दिनेहरूलाई टेक्निकल बुझेको मान्छेलाई गएर तिनीहरूलाई कारवाही गर्नु, किन्ने खरिद गर्ने, टेन्डर हाल्ने, त्यो गर्नेहरूलाई गर्नु, सप्लाई गर्ने र त्यसको चेकमा साइन गर्नेहरूलाई कारवाही गर्नु पऱ्यो एउटा। त्यो एकदम आवश्यक छ अब अहिलेको अवस्थामा। किनभने 3 महिनासम्म फुटेज, सुन्नु न, 3 महिनासम्म फुटेज राख्नुपर्ने भने कानुन बनाउने, अनि 15 दिनमा जाने खालको सीसी क्यामेरा किन्ने भनेको यो त इलिगल हो नि त, त्यो त अपराध हो नि राज्यप्रतिको त।
डाक्टर साहब यो प्रकरणमा त
त्यो अपराध गर्ने कर्मचारीलाई कारवाही गर्नु परेन। एउटा एङ्गल त त्यो भयो। तर सीसीटीभी फुटेज मात्रै विकल्प होइन है, टेलिफोन ट्रेस गर्नु भनेको मैले त्यो सुब्बा जो आएको थियो भनेको थियो, त्यसको नाममा भएको जति पनि टेलिफोनहरू छन् त्यो दिनको ट्रेस गर्नु, त्यो कहाँ कहाँ गएको थियो भनेर, सिंहदरबारभित्र छिरेको थियो भन्ने बित्तिकै त अनि त्यो पत्ता लागिहाल्यो नि त्यहाँबाट त, लाग्दैन र?
हो, अब संसदीय समितिले यति कुरा चाहिँ नि डाक्टर साहबलाई टेलिफोन ट्रेस गर्नुपर्छ भन्ने याद भयो, उनीहरूलाई याद हुँदैन होला र हेरेनन् होला र
त्यही त खोइ हेऱ्यो होला, हेरेको मिडियामा आएको छ त आएको छैन, खालि उनीहरू फुटेज मैले के भने 1 किलोमिटर वरिपरिको सीसीटीभी फुटेज पनि ल्याउनुहोस् भने, एक किलोमिटर वरिपरिको ल्याउनुहोस्, कुनै न कुनैबाट छिरेको त हुन्छ नि त। अब त्यो पनि तपाईँले कमर्सल छ भनिदिनु भयो, हेर्नुहोस् फेरि। अब यहाँबाट के अरे, अब त्यो मैले त्यो आज 4 बजीदेखि यिनीहरूको बैठक भन्ने कुरा गरिरहेको छ नि त, मैले उहाँहरूलाई के अनुरोध गर्छु भने नेपाल प्रहरीले कुनै पनि टेलिफोन कति बजे कहाँ पुगेको थियो भने ट्रेस गर्न सक्छ, पुरानो पनि कहिले कहाँ कहाँ थियो भने थाहा पाउन सक्छ।
स्थगित भयो।
अहिले झन् मोबाइलको जमाना छ, मोबाइल बोकेरै गएको थियो होला, अफ गरेर त गएको थिएन होला पक्कै। त्यसले गर्दा उसले मोबाइलको सिम फ्यालेको भए, किनेको र बिचमा फ्यालेको भए झन् ऊ फसे होइन, किन नियोजित ढङ्गले फ्याले भनेर होइन, उनको मोबाइल जुन उनको फोटै आइसक्यो सुब्बा यो फल्ना भनेर, तिनको मोबाइल ट्रेस गरेर तिनी सिंहदरबारभित्र छिरेको छन् भने यो हो भने भइहाल्यो, होइन भनेदेखि किन ल्याङ ल्याङ गर्नु, अर्थमन्त्रीलाई सफाइ दिए भइहाल्यो। किनभने हामीले तिमीले गरेकै हो गरेको भने कति कराउनु त, किन नेपाल प्रहरीले जे रिपोर्ट दिन्छ हामीले त मान्नु पऱ्यो नि त।
अब यसलाई त मानेन, कम्तीमा पनि
अथवा जस्तो म त त्यसको विज्ञ होइन, त्यसको विज्ञ नेपाल प्रहरीमा प्रशस्त छन्, तिनीहरूले भनेको कुरा त मैले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा
कल डिटेल र लोकेसन हेर्नलाई सत्ता पक्षले अवरोध गरौँ भन्ने कुराहरू आयो डाक्टर साहब।
अनि कसरी अवरोध गरेर माग्दाखेरि त संसदीय समिति बनाएको छ, त्यसले माग्दाखेरि त जे पनि दिनुपर्छ। हामी सूचनाको हक अन्तर्गत रहेर एउटा नागरिकले मागेको आधारमा त्यो भएको हो भने त झगडा के अरे सिसी फुटेज माग्दाखेरि डिलिट गरेको भन्ने होइन त। एउटा नागरिकले माग्दाखेरि छैन भनेको डिलिट भयो भनिदिएको होइन त।
हो।
एउटा नागरिकले माग्दाखेरि छैन भने लेख्न सक्ने थरथर कापेर अर्थ मन्त्रालय संसदीय समितिले माग्दाखेरि अवरोध गरो भन्नु त त्यो त फेरि विरोधको लागि विरोध गरेको मात्रै हो कि भने त्यो। तर त्यो तपाईँले कल डिटेलको खोजी गर्नुपर्छ, त्यसबाट प्रमाण प्राप्त गर्न सक्छ।
अब अहिले नि डाक्टर साहब यो प्रकरणमा यहाँ बाहिर गाउँ के हुँदैछ भने गभर्नर प्रकरणलाई निमिट्यान्न पार्ने, अर्थमन्त्री प्रकरणलाई निमिट्यान्न पार्ने, दुइटै पानीले धुने भन्ने कुरा गर्न थालेका छन्।
तर होइन, त्यो त बार्गेन यस्तो हुन्छ कि मैले एउटा फिल्ममा हेरेको छु, एउटा कुनै डकुमेन्ट हुन्छ अनि एउटा त्यो डकुमेन्ट एउटा प्रहरीको प्रमुख मान्छेले लिएको हुन्छ, त्यो सत्ताको विरोधी हुन्छ, अनि सत्ता विपक्षी दलको नेतालाई उसले अरू कसैले गर्दैन, विपक्षी नेताले गर्दैला भनेर ऊ जान्छ, अनि ठिक गरिस् त्यसलाई ठिक लाउनुपर्छ भने त सबै ल्या डकुमेन्ट हुन्छ, लिन्छ ओर्छ, लिइसकेपछि त्यही प्रहरीमाथि मुद्दा हालिदिन्छ, ओरिजिनल लिइहाल्छ, अनि उसलाई अनि बाबा भन्छ उसलाई फेरि नेता विपक्षी दलको, अनि यो तपाईँले त मलाई के गरिदिनु खोइ त्यो दिनुहोस् न डकुमेन्ट आउँदैन, अनि बाबा हाँस्छ मसँग पनि छैन भन्छ, किनभने उनीहरू मिलेर सत्तामा जाने भने तपाईँलाई यति मन्त्रालय दिन्छु भन्दैछ, अनि ऊ मन्त्रालय लिएर ऊ सरकारमा गयो त त्यो प्रहरी बिचरा हेरेको निलो भयो, जेल पर्नुपर्ने स्थिति भयो। मैले फिल्मै हेरेको छु क्या, त्यही भएर यो ठ्याक्कै नेपालमा त्यही स्थिति छ। त्यो तपाईँले बार्गेनिङ गर्ने हुन्छ नि, तिमी यसलाई राखिदियो म यसलाई राखिदियो, डनहरूको झगडा हुन्छ नि जब दुइटा फाइट ग्याङ फाइट पर्छ नि त, कोही मर्छन् पनि अथवा कोही घाइते हुन्छन्, त्यहाँ लास्टमा क्षतिपूर्ति तिर्ने भनेर एउटाले कसलाई निर्णय गरिदिन्छन्, भोलिपल्ट फेरि उनीहरू हात मिलाएर हिँड्न थाल्छन्। यी त डन प्रवृत्तिका त हुन्। तपाईँले नेपालका नेताहरू नमिलेका हुन् र पहिले नेकपा हुँदाखेरि भन्नुहोस् त उसले के भन्थ्यो प्रचण्डले, हिजो अस्ति भाषण गरेर भाइरल भइरहेछ, म त 75% पुऱ्याएर मैले त माओवादीले पुरै एमाले कब्जै गरिसकेको थियो नि, मेरो नाउँ प्रधानमन्त्री नै प्रस्ताव भइसकेको थियो, तर के गर्नु जुन दिन प्रस्ताव भयो त्यही दिन दुईवटा पार्टी बन्दियो सर्वोच्चले भन्छ उसले होइन। अनि कसरी भयो तिमी मात्रै टेक्निक गर्ने, अब त्यो भने मैले कब्जै गर्न खोजेँ भने पार्टी कब्जा गर्न खोजेँ भने पाइन्छ त्यसरी भनेपछि के भने त्यही भएर मैले के भन्छु तपाईँलाई भने माओवादी पार्टीले अब समाजवादी केन्द्र अथवा नेकपा समाजवादी केन्द्र के बनाओस्, दुईवटा मध्ये एउटा।
बाबुराम भट्टराईले 3 जना अध्यक्ष रहने गरेर प्रस्ताव अगाडि बढाइसके भन्ने कुराहरू आएको छ डाक्टर साहब।
त्यही त त्यो प्रस्ताव त कति गर्छ। म त के भन्छु भने तिमीहरू यो समाजवादी केन्द्र अथवा नेकपा समाजवादी केन्द्रतिर बनाउनु भनेर खालि त पुस्तकीय अध्ययनबाट नजाऊ, व्यवहारिक अध्ययनमा जाऊ र जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षालाई तत्काल कसरी गर्ने, गैर राजनीतिक तरिकाबाट कसरी गर्ने, बरु एउटा सिद्धान्त बनाऊ। म भन्छु हर्क साम्पाङको थ्योरी बनाऊ बरु, अब हर्क साम्पाङको थ्योरीबाट जाऊ सबै कार्यकर्ताहरू तिमीहरूको नेताहरू, त्यो सिद्धान्त पढाएर हुँदैन। मार्क्सवाद, लेनिनवाद, बिपीको समाजवादी कुनै काम लाग्ने भएन, माओवाद पनि काम लाग्ने भएन, हर्क साम्पाङवाद बरु काम लाग्छ। अब साम्पाङवाद बनाएर, हर्क साम्पाङवाद बनाएर, हर्कवाद बनाएर बरु त्यसभित्र रहेर उनले जसरी 5 वर्ष 10 वर्ष समुदायको घर घरमा गएर सबैको मुटुमा बसे अनि जिते। अब माओवादीले, काङ्ग्रेसले, एमाले सबैले हर्कवाद बनाएर लागू गरेर हर्कवादको एउटा अभियान चलाएर घर घरमा जाने, जसले बढी समय दिन्छ, जस्तै के हुनुपर्छ भने कम्तीमा 5 वर्ष समुदायमा काम गरेको व्यक्तिलाई मात्रै सांसदको टिकट दिने भन्ने लगाइदिनु सुरु भइहाल्छ नि। काठमाडौँमा बस्यो अनि टिभीमा इन्टरभ्यू दियो, त्यसकै आधारमा अनि म चाहिँ चुनाव लड्छु भन्यो, त्यस पछाडि जनताले मलाई भोट दियो, म विद्वान भन्यो, त्यसो गरेर हुँदैन। मलाई चाहिँदैन सांसद टिकट भन्छु, किनभने मैले त्यो जनताको सेवै गरेको छैन।
अहिले यो समाजवादी केन्द्र नि डाक्टर साहब बनाउनलाई सबभन्दा बढी जोड प्रचण्डहरूकै छ। प्रचण्ड के आफ्नो पावर अलिकति बढी स्ट्रेन्थ बनाउनलाई चाहन्छन् अथवा साँच्चै उनी नेपालमा एउटा समाजवाद ल्याएर अहिले तमाम समस्याहरू जे छ, राजनीतिक नेतृत्वहरूप्रतिको जुन खालको वितृष्णा छ, त्यो सबैको समाधानको जग चाहिँ म आफै खन्छु भनेर सुरु गर्न आँटेको छ।
त्यसमा एउटा कुरा हुन्छ, एउटा तुफान सिंह भन्ने एउटा तराईको जनतान्त्रिक केटा थियो कि भाइ, मैले चिनेको थिएँ, मैले पढाएको थिएँ, जेलबाट भाग, सिरा जेलबाट भागेको थिएँ, जेल तोडेर भाग्ने 51 जना ऊ पनि थिए। उनलाई भारतमा 13 पटकसम्म प्रहरीले आएको पिछा गरेछ क्या, पक्रिनु खोजेछ होइन। 13औँ पटकमा गएर बल्ल बल्ल उनी बाँचेर अनिखेरि म त्यस्तो होइन भने उनले खोलेको पार्टीभित्र क्रान्तिकारी भन्ने सिट थियो क्या यसले, उनको पार्टीभित्र पोस्टमा क्रान्तिकारी भनेर लेखेको थियो। त्यो क्रान्तिकारी देखेपछि भारतीय पुलिसलाई त फेरि भालु कन्फर्ट हुँदो रहेछ, रिस उठ्दो रहेछ। त्यो क्रान्तिकारी नहटाएसम्म ऊ चाहिँ सुरक्षित भएन क्या। त्यस्तै माओवादी भन्ने पार्टी जुन छ नि, अमेरिकाले माओवादी भन्ने बित्तिकै अहिले पनि ह्याङ उ भइहाल्छ। व्यापारीहरूले माओवादी भन्ने बित्तिकै, मल्टिनेसनल कम्पनीहरूले माओवादी भन्ने त्यसलाई चन्दा दिने हो, त्यो त खतम, त्यो त मान्छे मार्ने हो।
त्यही भएर समाजवादी भन्ने नाममा जान खोजेका।
हो त्यही भएर त्यो जसरी क्रान्तिकारी हुँदा ऊ ह्याङओभर हुन्थ्यो भने भारत माओवादी उनलाई पनि छ नि त, त्यही पनि माओवादी छ नि त।
अब त्यो त सबभन्दा बढी नारा बोकेर
अब भारतमा माओवादी सुन्नु, भारतमा माओवादीहरू गनाइरहेको छन् अहिले।
माओवादीलाई खोजी खोजी मार्दैछ नि भारतमा त। अनि त्यही माओवादी पार्टी लिएर बस्छ, भारतले के सहयोग गर्ला र? त्यसले विदेशीहरूको सहयोग लिनको लागि यिनीहरूले माओवादी भन्ने शब्द धेरै गनाइसकेको इन्टरनेसनल रूपमा आफूलाई चोख्याएर नयाँ किसिमले आउन खोजेको। कहिलेकाहीँ के हुन्छ, कुनै ब्रान्ड बिक्री भएन भनेदेखि बियरको ब्रान्ड हुन्छ नि, एउटा बियरको ब्रान्ड नाउँ चाहिँ बिक्री हुँदैन, अनि त्यसलाई अर्को नाउँ चेन्ज गरेर मार्केटिङ गर्छ, खुब बिक्री हुन्छ नि त। ठ्याक्कै त्यो पनि यो व्यापार गर्न खोज्यो त यिनीहरूले। अनि अर्को नाम राखेर समाजवादी केन्द्र राखिदियो भने भारतकै समाजवादीहरूले पनि सहयोग गर्ने भयो, हामी समाजवादी समाजवादी भन्ने भयो। अब त्यस पछाडि आएर चाइनिजहरूलाई भन्न सजिलो भयो, हामी समाजवादी राख्यो तर हाम्रो वामपन्थी साम्यवादीको दृष्टिकोण हो नि त्यहाँ पुग्ने हो क्या भन्ने भयो। उतातिर गएर अमेरिकालाई पनि के भन्ने भयो, हामी माओवादी छोड्यौँ, हामी समाजवादीमा आयौँ, समाजवादीको विभिन्न धाराहरू हुन्छ, तपाईँले भनेअनुसार गरौँला नि भनेर उसो पनि चन्दा लिन सक्यो। यो सबै के हो भने व्यापारिक दृष्टिकोण हो क्या त्यो, अथवा जनतालाई झुक्क्याएर माओवादको नाममा भोट नदिनेहरूलाई अब समाजवादको नाममा भोट तान्नको लागि गरेको उपाय मात्रै हो। त्यही भएर अघि मैले भने यो समाजवाद अथवा यो अरू वादहरूमा नजाऊ क्या, पुस्तकको अध्ययनमा नजाऊ, तिमीहरू हर्कवादमा जाऊ भनेको मैले। त्यही भएर अब हर्कवाद बनाऊ, त्यस अन्तर्गत गयो भने जनताको पनि उन्नति हुन्छ, तिमीहरूको पनि भलो हुन्छ भन्ने मेरो दृष्टिकोण हो।
अब डाक्टर साहब, सबभन्दा बढी माओवाद, अघि डाक्टर साहबले चर्चा गर्नुभयो यो माओवाद उनीहरूलाई चित्त बुझेन देशी विदेशीलाई पनि, सबभन्दा बढी माओवादबाट खाइखेलो गरे, राईदाई गरे, सबै गरे, बाबुराम भट्टराई प्रधानमन्त्री भए, अहिले उनलाई नै त्यो नाम मन परेन, उनी नै माओवादी होइन भन्न थालेका छन् भने अनि अब प्रचण्डले चाहिँ त्यो विरासत धानिरहेका छन् अथवा प्रचण्डलाई पनि साँच्चै अहिले जनमत जुन क्रमशः जसरी घट्दै गयो, ओहो यो चाहिँ पार्टी नै खराब परेछ कि भन्ने पर्या हो।
डाक्टर बाबुराम भट्टराई माओवादी भएर माओवाद भएका होइनन् के, उनलाई माओवाद पार्टीभित्र नियोजित ढङ्गले विदेशी शक्तिले पसाएर त्यहाँभित्र पस, त्यहाँको हेल्डिङ गर, त्यहाँको गर, हाम्रो राज संस्थाको अन्त्य गर्नु, ग्रान्ड डिजाइन वानमा त सहभागी हो है भने त्यसलाई लगाएको मात्रै हो। ग्रान्ड डिजाइन वानमा सहभागी भएका, त्यही भएर त ग्रान्ड डिजाइन वान दरबार हत्याकाण्ड हुने बित्तिकै 3-4 दिन पछाडि कान्तिपुरमा लेख लेखेको कान्तिपुरको सबै सम्पादकहरूलाई पक्रेर थुनेको थाहा छ नि घटना त होइन। अब त्यो ऊ चाहिँ के भने ग्रान्ड डिजाइन वानलाई सक्सेस गर्नलाई उनी माओवादी भएका थिए, उनको कुनै पनि गुणले चरित्रले माओवादी देखाउँदैन थियो, उनलाई नै थुनेर मार्न आँटेका थिए। धन्न भारतले आफ्नो उसको गार्जन भारत भएकोले आफ्नो चेला चपाटी भएकोले त्यसलाई कहाँ राखिस्, यहाँ खुत्रुक खुरुक्क ल्याए, मार्न पाउँदैन, तँलाई मारियो भने तँलाई पनि उडाइदिन्छु भन्नु प्रचण्डलाई देखायो। अनिखेर हत्तपत्त लिएर गएर यो कृष्णबहादुर महराल लिएर गएको, मसँग फोटोहरू छ त्यतिखेर हेर्नुहोस्, कृष्णबहादुर महराल लिएर दिल्लीमा नेताहरूलाई भेटायो, हामीले मारेको छैनौँ, हामीले कारवाही गर्न खोजेको, खुरुक्क 12 बजेसम्म आइज, उसको नीति अनुसार आइज भनेर उसले जे नीति ल्यायो बाबुराम जसलाई थुनेर राखेको थियो त्यसैको नीति भरे माओवादीमा पारित भने के माओवादी पार्टी हो? त्यो त विदेशीले चलाएको एउटा हुई मात्रै हो नि त। भनेपछि उनीहरूले विदेश नेपालमा ग्रान्ड डिजाइन वान सक्सेस गराउनको लागि यो माओवादीलाई जन्माइएको थियो। त्यसो भएपछि उनलाई के भने अब माओवादी काम सकियो, तिमी अब नयाँ गर विकल्प भनेर नयाँ शक्ति भनेर खोले, पैसा टन्न दियो, विज्ञापन कति हाल्थ्यो हेर्नुहोस्, आफ्नो कमाएको सम्पत्ति थिएन तिनीहरूको त्यहाँ हालेको, त्यसको अडिट गरेको छ नि त, त्यहाँ छैन नि त। त्यस पछाडि त्यसमा पनि अब जनताले दिएन, जनताको लहर चाहियो भनेको छ नि। अहिले मैले के देखेँ भनेदेखि अमेरिकाले राजालाई के भनेको छ हेर्नु सुन्नुहोस् है, नयाँ कुरा आइरहेको छ हिजो आज। अमेरिका भारत चाइनाले अथवा भन्ने रुसले राजालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खोजिरहेछ भन्दाखेरि अमेरिकाले चाहिँ राजालाई के भन्दैछ र नि, हामी त जनताले जता लाग्छ त्यता दिने हो, त्यसको पक्षमा लाग्ने हो। तपाईँले जनपक्षीय अथवा जनताको लहर तपाईँ पक्षमा आउनु पर्यो, अनि तपाईँलाई हामी सपोर्ट गर्न सक्छौँ भन्दैछ। जनताको लहर पहिले ल्याउनुहोस्, जनताको लहर ल्याएको विश्लेषण हाम्रो खुफियाहरूले गर्यो भने त्यसपछि तपाईँलाई हामी welcome गर्छौँ भनेर जवाफ दिइसक्यो। यति भएपछि भन्नुहोस् त अब कुरा के रहेछ त, जनताको लहर ल्याउनु पर्यो नि त। जनताको लहर हर्क साम्पाङले ल्याए, जनताको लहर बालेन शाहले ल्याए, भोट ल्याए भने जनताको लहर ल्याऊ भन्ने कुरा हो क्या। जनताको लहर ल्याउनको लागि यो तपाईँले डाक्टर बाबुराम भट्टराईले पटक पटक आफ्नो विभिन्न ठाउँ चेन्ज गर्दै चेन्ज गर्दै चेन्ज गर्दै गएको छन्। तर डाक्टर बाबुराम भट्टराई भन्ने मेरो दिमागमा भारत भन्ने आउँछ नि, ख्वाट्ट खुल्छ नि त। त्यसैले सबै नागरिकहरूले अब त्यो कुरा बुझिसके, भारतको डिजाइनमा हिँड्ने सूर्यबहादुर थापा भन्दा यी त अझै खपिस रहेछन् डाक्टर बाबुराम भट्टराई भन्ने व्यक्ति। त्यसैले अब डाक्टर बाबुराम भट्टराई आउटडेटेड भइसके।
अब उनले चाहिँ
यिनले त के गर्नु, भारत अमेरिकाको राष्ट्रपतिहरू रिटायर भइसकेपछि आफ्नो क्लास गेस्ट लेक्चर भएर जान्छन् नि, यिनले जुन विषयमा पिएचडी गरेका छन् त्यसमा गेस्ट लेक्चर भएर देश विदेश घुमेको हुन्छ यिनले, बरु त्यति बिक्री हुने खालको छन् क्या, फेरि त्यो विद्वान चाहिँ हुन् नि त फेरि। तर राजनीतिक रूपमा कसैको गोटी भएर बसे, त्यही भएर अब कसैको कति गोटी भइरहन्छ, अब गोटी भएको थाहा पाइसक्यो जनताहरूले। त्यही भएर तपाईँ अब त्यो गोटी हुनुभन्दा एउटा गेस्ट लेक्चर भएर यसो पढाउनु, टियुमा गएर पढाउनु, उता गएर काठमाडौँ युनिभर्सिटीमा पढाउनुहोस्, इन्जिनियरहरू छन्, तपाईँको आर्किटेक्चर गर्नेहरू छन्, तिनीहरूलाई गएर पढाउनुहोस्, अथवा नेपालको बारेमा रिसर्च गर्नुहोस्, बुकहरू लेख्नुहोस्। तपाईँले मध्य पहाडी राजमार्गको तपाईँले जुन एउटा कन्सेप्ट ल्याउनु राम्रो भएको छ, अलि केही सहरहरू स्थापित गर्ने कुरा गर्नु राम्रो भएको छ, अथवा काठमाडौँ भ्यालीकै के अरे सडक विस्तार गर्नु त राम्रो भएको छ, त्यतैतिर गएर जानुहोस् न। अब नयाँ के समाजवादी केन्द्र भन्नुभएको छ, त्यसले के हजुर जनतालाई लप पखाउने मात्रै हो, त्यसले केही गर्दैन।
डाक्टर साहब अन्तिम अन्तिममा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाका पिए भानु देउवाका ज्वाइँले सुई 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 फास्ट ट्र्याकमा प्रमोसन पाउने, सँगसँगै भुवन केसीको चलचित्र विकास बोर्डमा पनि नियुक्ति कुरा आइरहेको छ। त्यसलाई दुई एङ्गलले हेरिरहेछन्, कतिपयले सकारात्मक हो भनिरहेछन्, कतिपयले भुवन केसीको कहाँ भनिरहेका छन्। यो दुईवटा कुरा घटनालाई कसरी हेर्नुहुन्छ?
तपाईँले जसले त्यसको विरोध गर्छ नि तिनीहरूलाई नै मेरो प्रश्न छ, तपाईँले आफ्नो ज्वाइँ चेला भाइ भतिजालाई हेर्नुभएको भने प्रचण्डदेखि सुरु गर्नु। प्रचण्डले भाइ परिवारवाद गरेको छ कि छैनन्? केपी ओलीले योभन्दा अगाडिको यहाँ काठमाडौँको मेयर कसलाई बोलायो भने सालोलाई बनायो भने हल्ला गर्थ्यो गर्दैन थियो, रिलेसनमा सालो पर्ने भन्थ्यो नि त होइन, आयो कुरा। अब केपी ओलीको धर्मपुत्र साली ल्यायो भन्थ्यो होइन।
राजदूतमा पनि को सालीले आए कि भन्थे,
अब त्यसै गरी तपाईँले हेर्नु भने अब तपाईँले कसलाई भन्छ, माधव कुमार नेपालले पनि त्यस्तै ल्यायो भन्थ्यो है। अहिले जुन पनि छ नि त्यही सब हो, सबै त्यही त, सबैले त्यो गरेका छन् भनेपछि शेरबहादुर देउवाले गरेर के गलत गरे भन्न खोजेको मैले है।
अहिले राजदूत नियुक्तिमा नि त्यस्तै छ भन्दैछन्।
अब तपाईँले पिएको नाउँ लिनुभयो, अब आफ्नो मान्छेलाई अगाडि बढाउनलाई तपाईँले हेर्नु भने त्यो अस्ति राजीनामा दिएर गयो नि एकजना पोखरेल आइजिपी हुन पाइने भनेर, विश्वराज पोखरेल, तिनी एआइजी हुँदाखेरि कत्रो अर्का दुई ब्याचलाई उछिनेर आएका हो नि त्यो त, आफूभन्दा दुई ब्याच अगाडिको मान्छेहरूलाई उछिनेर ल्याए, कसले ल्याइदियो?
विश्वराज पोखरेल हो एक नम्बरमा कन्फर्म हुन बसेका।
एमाले, सिङ्गो एमाले ल्याइदिएको नि त्यतिखेर त। भने त्यस्तै अब उसले दुई ब्याच उछिन्छ। अनि मैले यसमा के भन्छ नि, जबसम्म यो यही व्यवस्था रहिरहन्छ, जसले हान उसले जान, म त्यही भन्छु, जसले हान उसले जान। यसमा हो भुवन केसीले पनि ठिक गरेको हो।
त्यसो भए भुवन केसीले पनि ठिक गरे हुन्
त्यसले गर्दा यसमा के देखिन्छ भने भुवन केसी पहिले एमाले थिए, आज हाम्रो मनोज श्रेष्ठ भन्ने एकजना पत्रकार हुन्छ, उहाँले 10 वर्ष 15 वर्ष अगाडि त्यही भुवन केसीको इन्टरभ्यू लिएको रहेछ कुनै पत्रिकामा, त्यतिखेर चाहिँ उहाँ एमाले हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ काङ्ग्रेस भएर हुनुभयो भन्दाखेरि मान्छे यो पार्टीबाट त्यो पार्टी चेन्ज भएर अवसरहरू लिन्छन् मान्छेहरूले। आफू माओवादी पार्टी छोडेर नेकपा बनेर अवसर लिन हुने प्रचण्डले होइन। अब तपाईँले हेर्नु भने त अवसर किन 50 वर्ष म यहाँ साम्यवाद ल्याउँछु भनेर लागेको हो नि त, नेकपा हुन गएको होइन त, माछा माछा भ्यागुतो भएको त हो नि। त्यसले गर्दाखेरि तपाईँले यो कसै यो सानोतिनो यहाँ त के सानोतिनो मान्छेले यो पदमा गए त्यो पदमा गयो भन्ने त गौण कुरा हो। यहाँ त मान्छेलाई तपाईँले एउटा ओभरसियरलाई कुनै राम्रो ठाउँमा सरुवा गर्नु पऱ्यो भने 10-20 लाख रुपियाँ पैसा घुस खाइदिन्छन् मान्छेहरूले। एउटा हवलदारलाई राम्रोसँग भन्सारमा गएर छिराउनु पऱ्यो भनेदेखि त्यहाँ 5 लाख 10 लाखको बार्गेनिङ गर्छ यहाँ त। यो त लुट्न त आएको हो नि त। यो सबै मैले भनेको निर्वाचन आयोगलाई म भन्छु यसमा चाहिँ अन्तिममा भन्ने मैले त्यही हो, निर्वाचन आयोग तिमीले यो लुट्नको लागि व्यापार गर्नको लागि लाइसेन्स दिएको पार्टी खोलेर भनेर भन्छ क्या।
नेपालमा पार्टी खोलेर।
नेपालमा।
संवैधानिक व्यवस्था नै त्यही छ डाक्टर साहब। तर यो पार्टीहरू बढी खुल्दै गए, देश चाहिँ भित्रभित्र खोक्रो हुँदै गयो।
त्यही
अब अहिले चर्चामा रहेको छ हामी त खरानी धरी आयात गर्दा रहेछौँ भन्ने खालको कुराहरूमा पुगिरहेछ। यो
त तिनवटा अङ्गमध्ये एउटा अङ्गको प्रमुख भन्नुहुन्छ अथवा सभामुख भन्नुहुन्छ, हामीले खरानी धरी त आयात गर्दो रहेछौँ। यो किन गर्यो त? तिमीहरूकै कारणले गर्यो क्या। किनभने नेपालको लजिस्टिकको विज्ञसँग तपाईँले कुरा गर्नुभयो भने, कुमार थापाजीसँग कुरा गर्नुभयो भने लजिस्टिक विज्ञ हुन्छ नि त। नेपालले यस्तो पोलिसी बनाइदिएछ, यस्तो नीतिहरू, यस्तो कानुन बनाइदिएको छ कि हामीले बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ क्या। हाम्रो गाउँमा बनेको सामान कुहुन्छ, त्यो सहरमा ल्याउने काम सिस्टमै छैन हाम्रो। मैले त्यही भएर मैले के भने हेर्नुहोस् न, हाम्रो के छ, गगन थापाले लगाएको कुरिलो भाउ नपाएर मार्केट नपाएर त्यहीँ सुक्यो जोतिदिए अरे। हेर्नुहोस् है त, कुरिलो त जोतिदिए। अहिले कोरोनाको बेलामा कहरको बेलामा कुरिलो 1000 कि 10,000 रुपियाँ किलो भएको थियो नि त होइन, 9,000सम्म पुगेको थियो किलो भन्थ्यो।
9000सम्म पुगेको थियो डाक्टर साहब।
त्यही कुरिलो उसले जोत्नुपर्ने स्थिति भएको थियो। किनभने हामीसँग उत्पादन यसरी हुन्छ यसरी हुन्छ भने मार्केटै हेर्दैन के, मार्केटको सिस्टम त्यो चाइनाले जानेको छ, त्यही भएर जनै उसलाई चाहिँदैन त्यो पनि बनाएर पठाइदिएको छ होइन। अब तपाईँलाई डोरो उसलाई चाहिँदैन त्यो पनि बनाएर पठाइदिएको, खरानी उसलाई चाहिँदैन त्यो पनि बनाएर पठाइदिएको छ। अब हामी के गर्छौँ भने तपाईँले हेर्नुहोस्, हाम्रो जति पनि धार्मिक स्थलहरूमा जति प्लास्टिकका सामग्रीहरू छन् नि, ती सबै कि भारतबाट कि चाइनाबाट आएको छ। अब हामीलाई जे चाहिन्छ त्यो उत्पादन गर्न हामीलाई सिप सिकाउने हामीलाई मतलबै छैन। हाम्रो त के गर्छौँ, विदेश जा विदेश जा विदेश जा विदेश जा, त्यहाँबाट रेमिट्यान्स आउँछ भन्छौँ।
यो नेपालमा जबसम्म नेपाली उत्पादित भएको सामग्रीहरू मात्रै प्रयोग गर्ने भने हुइम चल्दैन नि राष्ट्रवादीहरूले। यो राष्ट्रवादी कुरा गर्नेहरूलाई मलाई त्यो छ क्या, जे नेपालमा उत्पादन त्यही खाने पहिले सुरु गर्नुहोस् तपाईँहरूबाटै, जे नेपालमा सामग्री त्यही लगाउने कुरा गर्नुहोस् तपाईँहरूबाटै भन्ने कुरा म गर्छु। त्यही भएर म आजकल के भन्छ गोल्ड स्टार जुत्ता मात्रै किन्छु क्या धेरै, किन गोल्ड स्टार जुत्ताले नेपालमा उत्पादन भएको भन्ने हुन्छ क्या। त्यतिखेर म सबैलाई भन्छु अभियानै के हो भनेदेखि राष्ट्रिय उत्पादनलाई बढीभन्दा बढी प्रयोग गरेर सरकारले पनि निर्णय गरोस्। के अरे म खोटाङ गएको थिएँ पत्रकारिता पढाउनलाई, त्यहाँनिर के गर्थेँ एउटा एनजिओले कोको कोला खान दिँदैन थियो, बरु सर्बत बनाएर कागतीको दिने, मकै भुटेर दिने, आलु उसिनेर दिने नास्तामा, तर चाउचाउहरू ब्यान्ड थियो।
त्यो शैली अपनाउनु पर्यो।
हो, त्यो शैली अपनाउनु आवश्यक छ। होइन भनेदेखि यो समाजवाद, यो वाद, त्यो वाद, सबै वादहरूले नेपाललाई बर्बाद गर्यो भन्ने कुरा नेताहरूले कहिले बुझ्ने?
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।